राम्रो भइरहेको छ साग। यति भयो साग। ऊ पनि आएछ, कुदेको हेर्नु। यस्तो फकिला दादा भएकोमा। हेलो हेलो साथीहरू, नमस्कार, ज्वजलपा, आइएममा हो। हजुरहरू सम्पूर्णलाई मतिना च्यानलमा welcome भन्न चाहन्छु। अनि म चाहिँ साग टिप्नु गएको। अब पानी आउँदैछ पुरा आकाशबाट, के प्लातप्लित हुन्छ भनेर नि साग टिपिहाल्नु पर्यो भनेर गएको। अनि यहाँनिर चाहिँ मेरो यस्तो भएको छ। यो चाहिँ सिलेरी हो होइन, यो सिलेरी हो। घरमा बेसी खाँदैन कि, अन्त यो त मैले घरमै सिट लगाएर चाहिँ बनाएको। अन्त यति कम्ती रोपेको, अरू चाहिँ मैले सबै उखालेर फ्याँकिदिएँ। अन्त टमाटर छ यतातिर, टमाटरलाई नि सिट्टा लाउनु पर्ने छ। अनि यो चाहिँ अस्ति रोपेको सयपत्री हेर्नुहोस् कस्तो राम्रो भइरहेको छ होइन। अन्त सिमीलाई थाङ्रा लाउनु पर्ने छ मेन चाहिँ। यस्तो छ काम कुरो। सिमी कति राम्रो भइरहेको छ। परसम्म छ। अब म बारीमा पसेँ। साग चाहिँ यस्तो भएको छ। अब साग चाहिँ म जम्मै उखालिहाल्छु। डल्ले खोर्सानी चाहिँ अलिक दिनमा खानुहुने भयो, खानुहुन्छ। अब चाहिँ आफूले दुःख गरेको छ भनेदेखि होइन, बेसी ठुलो त छैन बारी, सानो छ कि, र पनि यसो खिचिरमिचिर के के जति रोपिरहेको छ भनेदेखि चाहिँ यसो खानुहुन्छ नि त। हाम्रो त फेरि यहाँनिर दोकानहरू पनि नजिक छैन हो, दोकानहरू त छ पर पर छ कि, यहाँबाट वार्लिङकोलाई जानु पर्यो कि चाहिँ यहाँबाट माथि कुप्तोको दोकान जानु पर्यो कि होइन नि यहाँ तल रोडमा निस्केर ऊ पर जानु पर्यो, त्यस्तो छ कि। अनि त्यो भएर चाहिँ जे जे हुन्छ अलिअलि घरमा रोपिराख्छु म चाहिँ सबै कुरो नै होइन। अन्त त्यहाँदेखि यसो नहुँदाखेरि टिपटाप बनाएँ खायो, त्यस्तो छ त। अन्त आज चाहिँ घाम मजाले लागेको छ है, मजाले घाम लागिरहेको छ होइन, आकाश पनि खुल्ला भइरहेको छ, खुल्ला भइरहेको छ। चराचुरुङ्गीहरू पनि खुसी भएर अघि यहाँनिर पानी खेल्दै थियो, हातमा क्यामेरै थिएन हो, ट्याङ्कीमा त क्या मजाले डुबेर पानी यसरी सर सर खेलेको नि हौ। अन्त मजाले घाम लागिरहेछ, काम हुँदैछ। अब खानाहरू पकाउने। यो नि मैले बारेको, काम गर्ने मान्छे पाउँदैन हाम्रो यतानिर हो। जेठा दाजुलाई अस्ति भनेको, खै जेठा दाजुको कानै राम्रो सुन्दैन, के भनेको बुझेको नि आएकै छैन। राम्रो भइरहेको छ साग, परसम्म छ। मेथीको साग पनि छ बिच बिचमा। मेथीको साग त कत्रो कत्रो भएको अम्मा हो। हेर्नु न यहाँ। लु यति भयो, कलिलो छ नि, मैले ढिलो रोपेँ नि त अझै।
साग खानु, साग, साग खानु, साग, साग ले लो साग, अर्ग्यानिक साग ले लो बाबु, साग ले लो। रक्सीले हेरेको के भयो मेरो मम्मीलाई भनेर हेर्दैछन्। ए दाजु साग लिनुहुन्छ? साग लिनुहुन्छ? ए मेरो आफ्नै बारीमा फलेको अर्ग्यानिक साग लिनु न। अगाडि चाहिँ कुहेको पो झरिरहेको रहेछ। दिपेश समाइदिएन। लु आज चाहिँ ह्याप्पी सन्डे मनाउने, चिकन र साग। यो साग त अब अघि टिपेको होइन, चिकन र साग पकाउने आजको डिस चाहिँ। उसले चाहिँ आलु फ्राई बनाउने अरे फेरि। कस्तो फ्राई?
भुट्नु भुट्नु
त्यही त, हरियो खुर्सानी हालेर कि सुक्खा खुर्सानी पड्काएर?
सुक्खा खुर्सानी पड्काएर।
सुक्खा खुर्सानी पड्काएर क्या मिठो पो हुन्छ त आलु, बस्तीको आलु। अस्ति त्यति मिठो छैन हौ तर यो आलु है दिपेश, मलाई त्यति मिठो लागेन यो आलु।
ए हौ, खै म त मिठो लाग्यो।
अब बस्तीको आलु त कस्तो हुन्छ नि, अब यो त त्यति मिठो लागेन मलाई। लु नमस्ते भनिदेऊ सबलाई।
नमस्ते, गुड मर्निङ,
ज्वजलपा।
जोजोलापा, गुड मर्निङ, गुड आफ्टरनुन।
अहिले त कति बज्यो? आफ्टरनुन भयो होला। लु रक्सी गुड मर्निङ भन्दै सबलाई, यहाँ ज्वजलपा भन्दै यता रक्सु कहाँनिर नि त्यसको गाली खाइरही बसेको एकजनाले। मेरिनेट पड्को पड्को पड्को। यो चिकन पकाउँदा चाहिँ यसरी हल्का फ्राई गरेर पकायो भनेदेखि चाहिँ गनाउँदैन क्या, नभए चाहिँ चिकन चाहिँ अर्कै प्रकारको एक प्रकारको के गनाएको त्यस्तो गनाउँछ हौ है दिपेश, के गनाउँछ है चिकन फ्राई नगरिकन पकाउनु अरे क्या। कसको सलक ल चिकन र साग कम्ती दामी हुन्छ। अब हामी त उयो खाँदैन, सुँगुर मासुहरू खाँदैन होइन, अन्त यसरी खानु मन लाग्दा चाहिँ चिकनसँग बनाएर खान्छौँ। सुँगुरको मासुहरू खानेहरूले चाहिँ सागमा बनाएर खान्छ नि त। लु उतानिर छोराले पकाउँदैछ, यतानिर चाहिँ मैले पकाउँदैछु होइन। आमा छोराको चाहिँ कम्पिटिसन हुँदैछ यहाँनिर पकाउनुमा। अब उसले चटनी बनाउनु होला। त्यो तातो पानी भिजाएको, अन्त तातो पानी भिजाउनु पर्थ्यो नि त। अन्त काट्दैछ होइन, उसले चाहिँ आलु फ्राई गरेको अरे यहाँनिर। बाबाको त खै ए खोइ त अन्त यो पानी त सुकेको छैन,
अलिक ठुलो पार्नु नि त अन्त।
ठुलै त छ, पानी अलिक सुकोस् न। लिएको यहाँ छ साग र चिकन अनि आलु फ्राई अनि छुर्पी र सुक्खा खोर्सानी मिलाएको अचार। यहाँ प्याज, निम्बु, हरियो खुर्सानी। Cheers. ल मौसम बिग्रियो, आमामामा कुहिरो लागेको। लु खानासाना खाएर एकछिन खोल्सातिर गएको, पानी हिजो बेलुका ठुलो पानी आएको थियो नि त, त्यो पानी बिग्रियो कि अन्त त्यहाँदेखि छोरा गइरहेको छ। यताबाट यताबाट उता अगाडि लागिहाल्छ नि फेरि। ऊ पनि आएछ, कुदेको हेर्नु, यस्तो फकी लागिरहेको छ, चिसो भयो नि, दाउरा पनि झरिरहेको छ। यतातिर त रुखहरू यस्तो छ नि त। अब भोलि पर्सि यो जङ्गलमा चाहिँ नि च्याउहरू पुरा फल्छ कि, पुरा हुन्छ च्याउ खोज्ने मान्छे। म त च्याउ चिन्दिनँ, झरी च्याउ चिन्छु, अन्त अर्को कालिङ्गे च्याउ चिन्छु होइन। कोसँग बात मार्दैछ भनेको लु भयो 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 कुद्यो, लडाउँछ कस्तो डरलाग्दो धक्का मारेको। आइया भने त यस्तो नमिठो धक्का लगायो मिनीले कि, उस्तै मान्छेलाई त धक्का लगाएर लडाउँछ यिनीहरूले, मार्छ। चलो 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 चलो, पानी बनाउनु जाने बाटो हाम्रो। आ फेरि लडाउनु लागि आए है, हिँड्न उता। कुकुरले पनि घाँस खान्छ हौ यस्तो। चलो चलो गयो उता, जा जा उता जाऊ पर दादा छ, नजाऊ लड्छ। ऊ अर्को नि आएछ, यो पछाडि आउने त सिक्कारी छ नि फेरि। भए उता पानी बनाउनु जाने खोल्छ ऊ पर। कहाँ गएको होला मिनी, लड्छ भनेको। खै रक्सी कहाँ गएको होला?
लु हिँड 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 हिँड। रक्सीले पुरा घाँस खायो। उयोले पोट्टी गर्यो, पोट्टी गर्यो, मिनीले पोट्टी गर्यो। यहाँदेखि उता त म जानै सक्दिनँ। पर खोल्सामा पुग्यो। हेर्नु त क्या डरलाग्दो लाग्यो भुइँ कुहिरो। त्यो पर जानुपर्छ पानी बनाउनु। खोल्सा अन्धकार छ नि, कस्तो जानु सक्दिनँ। दिपेशले बनाउँदैछ त्यो भित्र पानी। पुरै मैला हालेछ है के हो हिजो बेलुकाको पानीले। मिनी मुनु आउँदैछ कुदेको। जा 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 पर दादा भएकोमा जा। मुनु यो कान हेर्नु त यसको, ए क्या चङ्खो छ, छुच्ची सिकारी छ यो त, सिकारी। उता मिनी उता। किरा खानु हुँदैन, बिमारी हुन्छ। हेर्नु त यस्तो पो छ त यो त। भर्खर भात खाएर आएको नि त यो त। भात खाने बित्तिकै ओछ्यान पस्छ फेरि हो। क्या सुतिदिन्छ नि, खर खर सुत्छ। हेर्नु त बाटोमै सुत्यो हौ। ची मैला भयो नानी, मैला भयो, जम्मै मैला भयो। यस्तो छ हौ यो त। त्यसलाई सुत्नु मन लागेको होला नि। आउँदैछ बनाएर। भयो। क्या बाटोमा सुतेको नि हौ यो त। पास चाहिँ भयो पानी। लु बाई बाई पनि भन्दैन त उसले अब यता फर्केर।
ल बाई बाई। ल बाई बाई। थाक्यो।
अयो मिनी पनि उभिँदो रहेछ। जाडो भयो, चिसो भयो। खानासाना खाएर हामीले दाजुलाई बेडमा राख्यो अरे, टिभी खोल्यो अरे आएको। म त यहाँदेखि उता जानु सक्दिनँ नि त फेरि, कस्तो अप्ठ्यारो छ होइन। अहिले त एटलिस्ट राम्रै छ। अब अलिक यो दिनमा पानीहरू पुरा आएपछि त अम्बो यो जङ्गल बढेर झमझम हुन्छ। म त जानु सक्दिनँ त्यहाँबाट। यो बाटो फेरि पुरा पहिरो जान्छ नि त। पहिला चाहिँ यता मुनिबाट थियो बाटो कि, सबै पहिरो गएर सब बाटो मेट्यो। तर त्यहाँदेखि पछि चाहिँ यो बाटो माथिबाट बाटो यसो खोलेको पानी बनाउनु जाँदाखेरि हिँड्ने बाटो। यो जङ्गल चाहिँ कालिज बस्छ यो यहाँनिर चाहिँ। उ यहाँ मुनिल्लोपट्टि चाहिँ त्यो कालो धुप्पीहरू छ कि, त्यो कालो धुप्पीमा चाहिँ पुरा बस्दो रहेछ हौ। चल्लाहरू हेर्छ। मैले त भेटेको छुइनँ कि, अरूले भनेको। कुदेको हेर्नु नि हौ, लडाउँछ होला नि भगवान्। कुदेको खुसी भएको अरे। आएन रक्सी आएन। यिनीहरूले एक धक्का दियो भने त म त कहाँ पुग्छु होला नि।
बिलमा उभिरहेको छु फेरि। ओइ उता अबुई, म त डर लाग्छ यिनीहरूसँग त। मलाई लडा मात्रै न। हेर त त्यहाँ भुइँमा बसेको, माथि चढ्छु लु हेर जङ्गलमा। दिपेश के भयो? तानेको बिचरा, म त जान्नै सक्दिनँ। अन्त अहिले अलिकति खुल्ला भयो है, अलिकति खुल्ला भयो देखियो। यो चाहिँ गाईले घाँस काट्ने पिप्लीको रुख हो, यो चाहिँ पिप्लीको रुख हो। ल अब गएर चाहिँ किचन सानाक्षी नै बनाउँछु होइन। भाँडाहरू त मोलिसकेँ, मलाई कस्तो हिँड्नु साह्रो पर्छ बाटो। ओके साथीहरू, बाई बाई। आजको भिडियोबाट बिदा लिन चाहन्छु। म जतिपल्ट यो भिडियोमा बोल्छु नि, मिनीले त्यतिपल्ट हेर्छु, पर बसेर हेरिरहेको छ यसले यहाँ बसेर। बाई बाई भन्दैन, बाई बाई भन्दै।